स्टलहरू पनि तमाम स्टलहरू राख्ने र यो क्षेत्रका लोकल व्यापारी व्यवसायबाट पनि हामीले बढी स्टलहरू माग गरेका छौँ र उहाँहरूले स्टल पनि लिनुभएको छ, धेरै बुक गर्नुभएको छ। लोकल उत्पादन पनि हुने हो।
जस्तो मेला महोत्सव भन्ने बित्तिकै मनोरञ्जनसँग जोडिएको, कतिपय अश्लीलतासँग जोडिएका विभिन्न टिक्का टिप्पणी पनि हुने गरेको छ र यसपटकमा केही अलि पृथक त्यसलाई चाहिँ स्थानीयसँग जोडिने विषयवस्तुलाई फरक बनाउने कोसिस गर्नुभएको छ।
एकदमै हामीले त्यही भने नि, मैले यो तपाईँको लोकलमा हामीले जे छ त्यसलाई एकदम प्रायोरिटी दिएका छौँ र बाहिरबाट स्टलहरू कमै आउँछन् होला, धेरै जसो लोकलै आएका छन्।
यसपटकको महोत्सव किन हेर्न आउने भन्ने मान्छेका लागि तपाईँको जवाब के छ?
निश्चय नै योपालि हामीले हाम्रो यो क्षेत्रका उत्पादनहरू ल्याएर राखेका छौँ हामी एकदम, र यहाँका कृषि भए, त्यसपछि यहाँका लोकल उद्योग व्यापारीहरूले उत्पादन गरेका चिजहरू भए र यसको साथसाथै यहाँ हामीले धर्म संस्कृतिका कलाहरू पनि हामीले प्रदर्शन गर्ने कुरा छ र यो भवन बनाउने र यसको साथैमा हाम्रो यस क्षेत्रमा सब चिस्यानको एउटा आवश्यकता भएको कारणले गर्दा हामीले अब यो सब चिसान पनि किनेर एक दुईवटा नगरपालिकाको हस्पिटललाई हामीले हस्तान्तरण गर्ने योजना बनाएका छौँ।
यो कुरा त स्थानीय सरकारले पनि गर्न सक्छ, तपाईँहरूले दबाब दिए हुनेवाला थियो नि त, महोत्सवबाटै त्यो गराउनु पर्ने स्थिति हो।
अब यो अहिलेसम्म भएको थिएन। अब त्यो भएर हामीले अब के सोच्यौँ भने अहिले टिकापुरमा छ सब स्टेसन टाढा जानुपर्ने भएको कारणले गर्दा अब यहाँ हामी नै गरौँ न भनेर हामीले यो महोत्सवको उद्देश्य राखेर हामीले यहाँबाट गरौँ। अब यसबाट हामीले गर्न सक्छौँ यो कुराहरू स्थानीयलाई भन्नुभन्दा पनि व्यापारी उद्योग व्यापारीहरू पनि उत्साहित हुनुभयो। अर्को त्यो उफ्रिने र त्यसमा अब हरेक किसिमका लगभग 10-15वटा आइटमहरू उहाँहरू ल्याएर आउनु भएको छ। अब यो तयार भयो भने नयाँ कुरा आउँछ यसमा।
कति दर्शकलाई हेर्ने तपाईँको लक्ष्य छ या महोत्सवको कारोबार कतिको टार्गेट राख्नु भएको छ?
अब हामीले त के छ भने दैनिक 10,000को एभरेजमा हामीले गएका छौँ। 10 दिन चलायो भने 50,000 मान्छेले हेर्छन् भन्ने टार्गेटमा छौँ। अब त्योभन्दा अब कारोबारको हिसाबले पनि हामीले लगभग 1 करोडको होला भन्ने आश गरेका छौँ। हेरौँ न कति हुन्छ कारोबार होला भन्ने आश गरेका छौँ।
1 करोड कारोबार गर्ने। दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई। आज हामी यो लम्की महोत्सव 2081 को तयारी जुन आधारमा गरिएको छ यो मैदानमा छौँ र मङ्सिर 6 देखि 16 गतेसम्म लम्की महोत्सव 2081 हुँदैछ। तपाईँहरू सबैलाई चुले निम्तो छ यो कार्यक्रमको ओपनिङमा, तर यसको तयारी व्यापक रूपमा गरिन थालिएको छ। गेट निर्माण लगभग यो सकिन आँटेको छ भने अरू पर्खालहरू, स्टलहरू सबै चाहिँ गएको छ। यसपटकको महोत्सव किन आयोजना गरिएको हो र विशेष के रहन्छ भन्ने सवालमा लम्की महोत्सवका चाहिँ संयोजक पनि हुनुहुन्छ। त्यो सँगै चाहिँ लम्की उद्योग वाणिज्य सङ्घका अध्यक्ष पदमराज चौलागाई हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुरुवातमा चाहिँ तयारी कहाँ पुग्यो?
तयारी हाम्रो अब गेट बनिसकेछ, स्टलहरू पनि सब रेडी भइसके, स्टेज पनि भोलि पर्सिसम्म रेडी भइहाल्छ। अब हामी लगभग अब थारू गाउँ, मगर गाउँ सबै रेडी भइसकेको छ।
यसपटकको महोत्सव र विगतमा गरिने महोत्सवमा चाहिँ फरक के पार्नु भएको छ अध्यक्षज्यू?
अब यो महोत्सवको उद्देश्य त के हो भन्नुहुन्छ भने पहिला अब यो ठाउँको लोकलको हामीलाई प्रमोट गर्ने कुरा हो। अब त्यसै अनुसार पनि अहिले हामीले एउटा कृषकको हामीले एउटा एडभर्टाइजको लागि राम्रो कृषकहरूको लागि पनि राम्रो कुराहरू ल्याएका छौँ। कृषक स्टलहरू पनि तमाम स्टलहरू राख्ने र यो क्षेत्रका लोकल व्यापारी व्यवसायबाट पनि हामीले बढी स्टलहरू माग गरेका छौँ र उहाँहरूले स्टल पनि लिनुभएको छ, धेरै बुक गर्नुभएको छ। लोकल उत्पादन पनि हुने हो।
जस्तो मेला महोत्सव भन्ने बित्तिकै मनोरञ्जनसँग जोडिएको, कतिपय अश्लीलतासँग जोडिएका विभिन्न टिक्का टिप्पणी पनि हुने गरेको छ र यसपटकमा केही अलि पृथक त्यसलाई चाहिँ स्थानीयसँग जोडिने विषयवस्तुलाई फरक बनाउने कोसिस गर्नुभएको छ।
एकदमै हामीले त्यही भने नि, मैले यो तपाईँको लोकलमा हामीले जे छ त्यसलाई एकदम प्रायोरिटी दिएका छौँ र बाहिरबाट स्टलहरू कमै आउँछन् होला, धेरै जसो लोकलै आएका छन्। र अब यसमा अब हेर्ने रमाइलो मेला पनि छ यसमा हाम्रो। र थारू गाउँमा थारूको आफ्नो भाषा भूषी उहाँको देखाउने कलाहरू थारू गाउँ पनि देखाइनेछ र मगर गाउँबाट पनि मगरको आफ्नो देखाउने कुराहरू उहाँहरू कला प्रस्तुति गर्नुहुनेछ। त्यो नयाँ कुरा आउँछ रहन्छ हजुर, एकदमै दुइटै स्टलहरू हाम्रो लगभग 200को यो टार्गेट छ हजुर।
थारू गाउँ र मगर गाउँ पनि रहन्छ। स्टलहरू कति रहन्छ? यो स्टल यसपटक फेरि माथि टिन राख्नु भएको छ, फरक हो?
योपालि टिन राखेर कहिलेकाहीँ पानीले डिस्टर्ब गर्छ भनेर उहाँहरूको स्टल राखेको मान्छेको सामान नडिस्टर्ब नबिग्रोस् र मतलब नभिजोस् भन्नको लागि हामीले पानी टिन राखेर अहिले अलि व्यवस्थित तरिकाको स्टल बनाएका छौँ।
हामीले जो महोत्सव हेर्न आउने दर्शकहरू छन्, जो तपाईँसँग चासो राख्ने मान्छेहरूका लागि यसपटकको महोत्सव किन हेर्न आउने भन्ने मान्छेका लागि तपाईँको जवाब के छ?
निश्चय नै योपालि हामीले हाम्रो यो क्षेत्रका उत्पादनहरू ल्याएर राखेका छौँ हामी। यहाँ व्यापार व्यवसाय गर्न आइदिनुहोस् र यदि व्यापार नगर्ने मान्छेले आएर आफ्नो मनोरञ्जनको लिनलाई पनि एकदम आएर यसमा आफ्नो मनोरञ्जन लिएर फाइदा लिइदिनुहोस् भन्न चाहन्छु।
महोत्सवको मुख्य उद्देश्य जो तपाईँहरू गर्ने तयारीमा हुनुहुन्छ। अब यो महोत्सव त सबै आएरै सफल हुने हो, मूल उद्देश्य के राख्नु भएको छ?
मूल उद्देश्य त हाम्रो यसको लम्की महोत्सव 2081 को हामीले सम्पन्न गर्छौँ। सम्पन्न गरिसकेपछि यसबाट बचेको पैसाले लम्कीमा हामी एउटा यस्तो भवन बनाउँदैछौँ। लम्की उद्योग वाणिज्य सङ्घको भवन बनाउनु पर्नेछ र यो भवन बनाउने र यसको साथैमा हाम्रो यस क्षेत्रमा सब चिस्यानको एउटा आवश्यकता भएको कारणले गर्दा हामीले अब यो सब चिसान पनि किनेर एक दुईवटा नगरपालिकाको हस्पिटललाई हामीले हस्तान्तरण गर्ने योजना बनाएका छौँ।
यो कुरा त स्थानीय सरकारले पनि गर्न सक्छ, तपाईँहरूले दबाब दिए हुनेवाला थियो नि त, महोत्सवबाटै त्यो गराउनु पर्ने स्थिति हो।
अब यो अहिलेसम्म भएको थिएन। अब त्यो भएर हामीले अब के सोच्यौँ भने अहिले टिकापुरमा छ, सब स्टेसन टाढा जानुपर्ने भएको कारणले गर्दा अब यहाँ हामी नै गरौँ न भनेर हामीले यो महोत्सवको उद्देश्य राखेर हामीले यहाँबाट गरौँ। अब यसबाट हामीले गर्न सक्छौँ यो कुराहरू स्थानीयलाई भन्नुभन्दा पनि व्यापारी उद्योग व्यापारीहरू पनि उत्साहित हुनुभयो। यो कुरा राख्दाखेरि उहाँहरू ल हामी गरिहाल्छौँ भन्ने कुरा भएर ल हामी गरौँ न त भन्ने कुराले उत्साहित भएर हामीले गरेको।
स्थानीय कलाकारहरू जहिले पनि ओझेलमा पर्ने, यहाँका मान्छेहरू लोकल भइहाल्ने, अनि तपाईँहरू काठमाडौँबाट ल्याएका मान्छेहरू चाहिँ राष्ट्रिय हुने कलाकारहरू भन्ने जहिले पनि विरोध हुने गरेको छ। स्थानीय कलाकारलाई सम्मानका लागि तपाईँहरूको के छ यसपटक व्यवस्था?
योपालि हामी स्थानीय कलाकार आउनुहोस्, हामी त स्वागत गर्छौँ, welcome गर्छौँ। हामी स्थानीय कलाकार पायौँ भने हामी बाहिरको कलाकार ल्याउँदैनौँ। जुन दिन स्थानीय कलाकारको कमी हुन्छ र जुन स्टेज स्थानीय कलाकार धान्न सक्छन् भने बाहिरबाट मगाउँदैनौँ। यदि धान्न नसकेको खण्डमा हामी मात्रै अब हामीले 50% हाम्रो बाहिरबाट कलाकार आउने हुन्, 50% त हाम्रो स्थानीय कलाकार नै हुन्छन्।
यो रमाइलो मेला
हजुर, यो रमाइलो मेला यो तयार भइरहेको छ। अब 2 दिनमा यो सबै तयार भएर रेडी भइहाल्छ।
उहिले जस्तै जो विगतमा जस्तै छ कि या चाहिँ अहिले यसबाट अलिक केही फरक चिजहरू यहाँ रमाइलो मेलामा राखेको छ?
यो बाल उत्थानमा पनि, बाल उत्थान भन्छ यसलाई। बाल उत्थानमा रमाइलो मेलामा के छ भन्नु चाहिँ झुला पनि छ, अनि यसमा पिङ पनि छ र उहाँहरूको ट्रेन पनि हुन्छ, रेल पनि छ र उहाँहरूको त्यो उफ्रिने र त्यसमा अब हरेक किसिमका लगभग 10-15वटा आइटमहरू उहाँहरू ल्याएर आउनु भएको छ। अब यो तयार भयो भने नयाँ कुरा आउँछ यसमा।
अब मूल रूपमा पर्यटनसँग जोडिने, उद्योगसँग जोडिने, व्यापारसँग जोडिनेका लागि महोत्सवको कुरा हो। यो भयो भने हाम्रा क्षेत्रको प्रचार प्रसार कसरी हुन्छ भन्ने तपाईँहरूलाई लागिरहेछ पर्यटनको सवालमा।
हजुर, अब निश्चय नै यो महोत्सवले त हाम्रा यो वरिपरिका गाउँपालिका, नगरपालिका लगायत जिल्ला र प्रदेशहरूकाबाट मान्छेहरू यहाँ आउँछन्। यो महोत्सवले हेर्न आउनुभयो भने उहाँहरूले लम्कीलाई चिनाउन हामीले यो गरेको हो। उहाँहरूले त्यतिखेर चिन्नुहुन्छ लम्कीमा यो यस्ता रहेछ, यस्तो किसिमको व्यवस्था रहेछ, यो ठाउँमा यति सामान पाउँछ, यत्रो बजार रहेछ भन्ने कुरोहरू उहाँहरूले चिन्ने मौका पाउनुहुन्छ।
यो जो स्टलहरू बुकिङको सवालमा छ, अहिलेसम्म कस्तो भएको छ, मान्छेहरूको आकर्षण छ कि या अब पछिल्लो समयमा त कतिपय गाउँहरू रित्तिएका छन्, मान्छेहरू छैनन् भन्ने कुरा छ। महोत्सवप्रतिको, मेला महोत्सवप्रतिको आकर्षण अहिले पनि देख्नु भएको छ?
नै राम्रो छ योपालि। अब समय पनि राम्रो भएको कारणले गर्दा गाउँमा खेतीपाती पनि सकिने टाइम भएकोले कारणले गर्दा तिहार बार पनि सबै मानिसकेका कारणले गर्दा अहिले एकदम रमाइलो भएको छ र सबैले स्टल लिने मान्छेले उत्साहित चर्के व्यापार हुन्छ भनेर सबैले स्टल पनि लिनुभएको छ।
कतिको साथ पाइया छ तपाईँहरू?
यसमा त हामी एकदम उत्साहित भएका छौँ। हामीले यति सोचेका थिएनौँ, एकदम रमाइलो तरिकाले सबैतिरबाट उद्योगी व्यापारीहरू र यहाँका स्थानीय मतलब यो बैङ्कहरूबाट पनि र यहाँका इन्सुरेन्स सबैतिरबाट स्टल लगिदिनु भएको छ। उद्योगी व्यापारीहरूले सबैले आएर आफै आएर हाम्रो अफिसमा आएर मलाई 2टा 4वटा 5वटा स्टल भनेर उहाँहरूले आफै लिएर आफै बुक भएका स्टल पनि एकदमै रमाइलो साथ हामीले एकदमै सहज गरेका छौँ।
महँगो सस्तो स्थानीय या टाढाका लागि स्टलको ऱ्याङ्किङ केही फरक छ कि बराबरै हो?
निश्चय नै हाम्रो यहाँ के छ भन्नुहुन्छ भने हाम्रो लम्की उद्योग वाणिज्य सङ्घमा दर्ता भएका व्यापारीले हामीले केही राहत गरेका छौँ र बाहिरको स्टलले हाम्रो रेटै महँगो छैन। हाम्रो स्टलको 10,000 मात्र स्टलको रेट राखेका छौँ, किनभने हामीले लोकलै आउने भएको कारणले गर्दा उहाँको व्यापार व्यवसाय चाँडो प्रमोट होस्, सजिलो होस् भन्नको लागि हामीले रेटै कम राखेको स्टलको।
कति दर्शकलाई हेर्ने तपाईँको लक्ष्य छ या महोत्सवको कारोबार कतिको टार्गेट राख्नु भएको छ?
अब हामीले त के छ भने दैनिक 10,000को एभरेजमा हामीले गएका छौँ। 10 दिन चलायो भने 50,000 मान्छेले हेर्छन् भन्ने टार्गेटमा छौँ। अब त्योभन्दा अब कारोबारको हिसाबले पनि हामीले लगभग 1 करोडको होला भन्ने आश गरेका छौँ। हेरौँ न कति हुन्छ कारोबार होला भन्ने आश गरेका छौँ।
1 करोड कारोबार गर्ने दर्शकहरू पनि आउँछन् त।
आउँछन् हजुर, 50,000 दर्शकहरू आउँछन् र 50,000 अन्य उसबाट कलेक्सन गरेर पनि हुन्छ भन्ने आश गरेका छौँ।
अन्य अब थुप्रै ठाउँका दर्शकहरूलाई तपाईँको केही आह्वान छ, केही गर्नुपर्ने
निश्चय नै यो हाम्रो महोत्सव लम्की महोत्सव यो हामी सबैको महोत्सव हो र यो महोत्सवबाट सबैले फाइदा लिइदिनु पर्यो। यो हामीले यति दुःख गरेर यति सबैले सहयोग गर्नुभएको छ, सबै संस्थाहरूले सहयोग गरेर यो महोत्सव स्थापना भएको छ। यो महोत्सवबाट सबैले आफ्नो तर्फबाट कला हुने मान्छेले कला देखाउनु पर्यो, कला हेर्ने मान्छेले कला हेरेर पनि फाइदा लिइदिनु पर्यो। उद्योगी व्यापारीले स्टल राखिदिन्छन् भने हामीले पनि सामान किनेर यो सहयोग लिनुहोला र यसले सबैले भरपूर्ण फाइदा लिनुहोला भन्ने कुरा भन्न चाहन्छु म।
केही छ अन्तिममा आग्रह तपाईँको छुट्यो कुरा?
अब यसमा खासै त अरू केही छैन, सबै भनिसकेँ। अब कुरा के छ भन्नुहुन्छ भने लम्की महोत्सव 2081 को मङ्सिर 6 गतेबाट सुरु हुँदैछ। 6 गतेदेखि सुरु भएको महोत्सवमा सम्पूर्ण यो क्षेत्रमा बस्ने यो क्षेत्र भन्नाले हाम्रो सुदूरपश्चिम प्रदेश र मतलब 6 नम्बर प्रदेश र मतलब 5 नम्बर प्रदेशका सबै वासीहरूलाई चुले निम्तो दिन्छु। सबैले आएर 7 नम्बरहरूलाई चुले निम्तो दिन्छु कि सबैले आएर यो महोत्सवबाट भरिपूर्ण आफ्नो फाइदा लिइदिनु होला, यहाँ आएर महोत्सव उपभोग गरिदिनु होला, उपभोग गरिदिनु होला भन्ने कुरा भन्न चाहन्छु म।
7 नम्बरलाई पनि, 7 नम्बरवाला पनि। हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, लम्की चुवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष पदमराज चौलागाई हामीसँग हुनुहुन्थ्यो। महोत्सवको तयारी व्यापक मात्रामा गरिएको छ, झुला छ, त्योसँगै स्टलहरू छन् र स्थानीय कतिपय कलाकारितासँग जोडिएका विभिन्न कुराहरू यो पटक दर्शाउने तयारी छ। तपाईँ पनि मङ्सिर 6 देखि 16 यदि समय मिलाउनु भएको छ र कुनै कुराको समस्या छ भने पनि यो समयलाई अलिक खाली राखेर महोत्सव हेर्नका लागि आइदिनु होला र यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।